मधेसी मोर्चाका कार्यकर्ता र प्रहरी बीच झडप, 3 जनाको मृत्यु, 8 आन्दोलनकारी घाइते। रंगेली बजार दिनभर तनावग्रस्त। कंग्रेसको संशोधन प्रस्तावप्रति सत्तारूढ दल एमाले असन्तुष्टि जनाएपछि प्रमुख तीन दल र मधेसी मोर्चा बीचको वार्ता निष्कर्षविहीन। आफ्ना मागप्रति तीन दल गम्भीर नदेखिएको मोर्चाको आरोप। नाकाबन्दीले बजारमा खाद्यान्न सहित उपभोग्य वस्तुको मूल्य 500% सम्म बढेको तथ्य सार्वजनिक। इन्धनमा सबैभन्दा धेरै मूल्य वृद्धि। उपत्यकाका 14 स्थानमा मिथेन ग्यास पाइएको 3 दशक बित्दा पनि दक्ष प्राविधिकको अभावमा उत्खनन अलपत्र। प्राविधिक उत्पादनमा सरकारसँग कुनै योजना छैन। र सागको तयारी निराशाजनक, खेलाडीहरू सामान्य प्रशिक्षणकै भरमा भारत जाँदै। सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा नराख्दा खेलाडीहरूमा निराशा।
मोरङको रंगेली र डाइनियामा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरी बीच आज दिउँसो भएको झडपमा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। प्रहरीले चलाएको गोली लागेर रंगेली 4 की 60 वर्षीय पूनम भनिने द्रौपदी देवी चौधरी, डाइनिया गाविस वडा नम्बर 9 का 25 वर्षीय शिबु माझी र गोली लागेर घाइते भएका बरडंगा गाविस 2 का 45 वर्षीय महादेव ऋषिदेवको मृत्यु भएको हो। ऋषिदेवको विराटनगरको गोल्डेन अस्पतालमा मृत्यु भएको हो। नेकपा एमालेको भ्रातृ संगठन युवा संघ नेपालले रंगेलीमा आयोजना गरेको मधेस जागरण कार्यक्रम बिथोल्न जम्मा भएका मोर्चाका नेता कार्यकर्ताले प्रहरी घेरा तोडेपछि झडप भएको थियो। झडपका क्रममा मोर्चाका कार्यकर्तालाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र लाठी चार्ज गरेको थियो। झडपका कारण रंगेली बजार दिनभर तनावग्रस्त बन्यो। झडपमा 8 आन्दोलनकारी घाइते भएका छन्। उनीहरूको गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। रंगेलीमा वृद्धाको मृत्युपछि आक्रोशित प्रदर्शनकारीले दुईवटा मोटरसाइकल जलाएका छन्। रंगेलीमा आन्दोलनकारीबाट कटुवा पेस्तोलबाट गोली चलाइनुका साथै पेट्रोल बम पनि प्रहार भएपछि फायर खोल्नु परेको मोरङका प्रहरी प्रमुख तारिणी प्रसाद लम्सालले बताउनु भएको छ। यस्तै युवा संघका कार्यकर्ता चढेको 5वटा बस डाइनियामा पुगेपछि मोर्चा कार्यकर्ताले तोडफोड र आगजनी गर्न थालेपछि हस्तक्षेप गर्नु परेको प्रहरीले जनाएको छ। युवा संघले मधेस जागरण अभियान अन्तर्गत रंगेलीमा आयोजना गरेको जनसभामा प्रधानमन्त्री केपी शर्मा ओली जाने भनिए पनि महासचिव ईश्वर पोखरेलले सम्बोधन गर्नुभएको थियो। मधेसी मोर्चाले आफूहरूका माग सम्बोधन नभएसम्म कार्यक्रम गर्न नदिने भन्दै रंगेलीमा विरोधका कार्यक्रम गर्दै आएको थियो। स्थानीय प्रशासनले हिजै एमाले नेतृत्वसँग कार्यक्रम स्थगित गर्न आग्रह गरे पनि एमाले अस्वीकार गरेको थियो। यसैबीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले आज साँझ प्रेस विज्ञप्ति जारी गर्दै मधेसी मोर्चा र सरकारबीच वार्ता प्रक्रिया चलिरहेको अवस्थामा रंगेली घटना भएको भन्दै प्रहरी दमनको भर्त्सना गरेको छ। सरकारले एकातिर वार्ता गर्ने अर्कोतिर जनता भिडाउँदै आन्दोलनकारीमाथि दमन गरेको भन्दै विज्ञप्तिमा त्यस्तो कार्य तत्काल बन्द गरी सार्थक वार्ता मार्फत निकास खोज्नेतर्फ गम्भीर हुन आग्रह गरिएको छ। संविधान संशोधन गरेर मधेस आन्दोलनको मागलाई सम्बोधन गर्ने विषयमा प्रमुख दल र मधेसी मोर्चाका शीर्ष नेताबीच भएको वार्ता सहमति बिनै टुंगिएको छ। कंग्रेसको संशोधन प्रस्तावप्रति एमाले असन्तुष्टि जनाएपछि आजको बैठक बिना निष्कर्ष टुंगिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको प्रमुख दल र मोर्चा बीचको वार्ता सहमति बिनै टुंगिएको छ। बैठक शुरू हुनासाथ प्रमुख तीन दल र मधेसी मोर्चाको कार्यदल सदस्यले कार्यदलमा भएका छलफलका बारेमा शीर्ष नेतालाई जानकारी गराएका थिए। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालका अनुसार प्रधानमन्त्री ओलीले बैठकमा कंग्रेसले एकतर्फी रूपमा संशोधन प्रस्ताव संसदमा दर्ता गराएको र अहिले सबैको सहमतिमा संशोधन प्रस्ताव अघि बढाउन भन्दै लम्ब्याउन खोजेको आरोप लगाउनु भएको थियो। त्यसपछि कंग्रेस उपसभापति रामचन्द्र पौडेलले जिम्मेवार हुन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। कंग्रेस र एमालेका नेताबीच संशोधन विधेयकबारे असहमतिका कुरा हुन थालेपछि मधेसी मोर्चाका नेताहरूले प्रमुख तीन दल आपसमै मिल्नुपर्ने सुझाव दिएका थिए।
यो जहाँ 4 महिना अगाडि सुरु भएको थियो त्यही छ। र मलाई के अनुभूति भयो भन्दाखेरि अहिलेको सरकारले मधेसी या आदिवासी जनजाति या सीमान्तकृत समुदायको समस्या हल गर्न सक्दैन, त्यो क्षमता नै छैन कि जस्तो लागेको।
बैठकपछि प्रमुख दलका नेताहरूले संशोधन विधेयकमाथि सहमति जुटाउने प्रयास भइरहेको बताएका छन्।
व्यवस्थापिका संसदमा जे जस्ता संशोधनहरू आएका छन् 24वटा, त्यो संशोधनहरू मध्ये कुनै संशोधनले हामीलाई सकारात्मक दिशातिर लैजान्छ, मधेसी मोर्चाको पनि त्यसमा सहमति हुन्छ भने त्यसलाई पनि हेरौँ भनेर जुन हिजो हाम्रो बीचमा सहमति भएको थियो त्यसमा सरकारको तर्फबाट हामी तयार छौँ र अहिले तीन दल लगायत अरू राजनीतिक दलहरू र मधेसी मोर्चासँग भएको कुराकानीमा पनि त्यो कुरा हामीले राखेका छौँ।
तीन पार्टीको कार्यदलमा रहेका साथीहरूले त्यहाँ दर्ता भएका संशोधन प्रस्तावहरूमध्ये कुनै मा हामीले चाहिँ समर्थन गरेर जान सक्ने स्थिति बन्छ कि बा त्यसको भाषा मिलेन भने अरू भाषामा चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ भने कुन विधि र प्रक्रिया अन्तर्गत जान सकिन्छ, गृह कार्य गर्न भनेर अहिले पनि थप भनेर भनिएका छौँ।
निर्णयका निम्ति परिपक्व भएको चाहिँ जुन विधेयक चाहिँ संविधान संशोधनको, त्यसमा यद्यपि उहाँहरूको चाहिँ आफ्नो कुनै भाषा प्रस्तावित चाहिँ छैन, तर हाम्रो स्पिरिट अनुसार यसलाई एकोमोडेट गर्नुहोस् भनेर भन्दा दलहरूको बीचमा अहिले परेका संशोधन प्रस्तावहरूलाई चाहिँ टेकेर सहमति खोज्ने कुरालाई हामीहरू अगाडि बढाउँछौँ भन्ने कुरामा हाम्रो छलफल आज।
मधेसी मोर्चाले कार्यदलको औचित्य नभएकोले शीर्ष तहबाटै वार्ता गर्नुपर्ने बताएपछि आज प्रमुख तीन दल र मोर्चाबीच बैठक भएको हो। तर शीर्ष तहमा समेत वार्ता समाधान उन्मुख गर्ने दिशामा अगाडि बढ्न सकेन। राजनीतिक निकासका लागि प्रमुख दल र मधेसी मोर्चालाई के सुझाव दिनुहुन्छ भनेर आज हामीले कपिलवस्तु, उदयपुर र धादिङका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
मातृभूमिप्रति माया गर्दै एकअर्कामा हट त्यागेर एउटा के मिलन बिन्दुको चाहिँ खोजी गर्नुपर्छ।
आफ्ना हट र आफ्ना संकीर्ण स्वार्थहरूलाई त्यागेर मुलुकको पक्षमा दूरगामी प्रभाव पार्ने निर्णय गर्ने चाहिँ समय आइसकेको छ।
पुरा हुने मागहरूलाई सरकार पक्षले पनि मधेसी दलहरूका मागहरू सम्बोधन गर्नुपर्छ र मधेस केन्द्रित दलहरूले पनि अबको दिनमा आफ्ना जायज माग मात्र प्रस्तुत गरेर नाजायज मागलाई त्यागेर अब एउटा शान्ति प्रक्रियाको बाटोमा अथवा सहजताको बाटोमा जानुपर्छ।
जनताको हितमा सोचेर चाहिँ यो निर्णय गर्नु पर्यो र जति सक्यो छिटो चाहिँ जनतालाई चाहिँ निर्णय चाहियो।
सरकारले र मधेसी मोर्चाले एउटा निर्णायक बिन्दुमा पुगेर वार्तालाई सफल बनाएर त्यसलाई चाहिँ निर्णायक निष्कर्षमा पुग्नु पर्यो र जनतालाई दुःख दिनु भएन।
नाका बन्द गर्ने, जनतालाई तहस नहस गर्ने, जनताको जीवनको ख्याल नराख्ने, औषधि उपचार नपाउनु, खानेकुरा नपाउनु, लाउने कुरा नपाउनु, कि जनतालाई के यिनले सुख दिन भनेर गरे हुन्छ कि?
लचिलो भएर यो संविधानलाई कार्यान्वयन गर्ने पक्षतिर र देशलाई चाहिँ आर्थिक समृद्धितिर चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सबै एकजुट भएर लाग्नुपर्छ।
अहिले बनेको संविधानमा भएका कुराहरूलाई जुन छन् तिनलाई चाहिँ अब ग्रहण गर्दै अब त्यहाँ छुटेका कुरालाई संसदबाट नै चाहिँ अब त्यहाँ परिमार्जन गर्दै अगाडि बढ्ने भने सबैको हित हुन्छ।
बाज्ने र बजाउने काम नगर्ने, छिटोभन्दा छिटो समझदारीमा गएर वार्ता सफल गर्नुपर्छ।
दुवैजना पक्ष मिलेर आइदिनु पर्यो, नेपालीहरूको दुःख बुझिदिनु पर्यो।
भागबन्दी गुटबन्दीको कारणले नै अहिलेको यो समस्या आइरहेको जस्तो लागिरहेछ।
मागलाई चाहिँ अडिग भएर होइन, लचकता अपनाएर सरकारले पनि केही लचकता अपनाएर दुईजना लेनदेन बिन बिन हुने किसिमले गरेर यसको समस्या समाधान गर्नुपर्छ।
मेरो गोरुको बाह्रै टक्का नभनिकन मधेसवादी दलले पनि र सरकारले पनि र पोइन्ट मिल्ने बिन्दुमा आएर दुई पक्षहरू आपसमा बसेर टेबल टक गरेर मिल्नुपर्छ।
व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधन विधेयकमाथिको संशोधन प्रस्तावमाथि आजदेखि छलफल शुरू भएको छ। बैठकमा संशोधन प्रस्ताव दर्ता गराउने सांसदले आफ्नो संशोधन प्रस्तावको विषय र औचित्यबारे धारणा राख्दै आफ्नो प्रस्ताव पारित गराउन सांसदहरूसँग आग्रह गरेका छन्। संसदमा एकल र संयुक्त गरी 24वटा संविधान संशोधन प्रस्ताव दर्ता भएका छन्। संशोधन प्रस्ताव दर्ता गर्ने अधिकांश सांसदहरूले समानुपातिक र समावेशी प्रतिनिधित्व, राज्यका हरेक क्षेत्रमा आदिवासी, जनजाति, थारू, सीमान्तकृत, अल्पसंख्यक मुस्लिम र दलित समुदायको सहभागिता हुनुपर्नेमा जोड़ दिएका छन्। यस्तै सांसदहरूले जनसंख्या र भौगोलिक अनुकूलता र मधेसमा जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा जोड़ दिए।
हालको लेटेस्ट जनगणना हेर्ने हो भने मधेसको 20 जिल्लामा 50.6 अथवा 7% जनसङ्ख्या रहेको छ। त्यसकारणले त्यो लगभग 51% भयो मधेसको जनसङ्ख्या। 165लाई 51%को आधारमा हेर्ने हो भने 83वटा सिट मधेसको जिल्लाहरूमा हुनुपर्दछ, 82वटा सिट बाँकी पहाडका जिल्लाहरूमा हुनुपर्दछ।
आन्दोलनरत जुन विभिन्न पिछडिएको क्षेत्र, आदिवासी जनजाति, मुस्लिम, थारू, मधेसी सबै एक हदसम्म यो धाराबाट केही सन्तुष्ट हुनेछ।
सांसदहरूले संशोधन प्रस्ताव पारित गराउँदा आन्दोलनरत पक्षलाई पनि सहमतिमा ल्याई अघि बढ्न सुझाव दिएका छन्। उता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव अपुरो रहेको र त्यसले मधेसको माग पूरा गर्न नसक्ने भन्दै संसद बैठक बहिष्कार गरेको छ। यसअघि विशेष समयमा बोल्दै सांसदहरूले सहज इन्धन आपूर्ति गर्न नसकेको र कालोबजारी बढेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। यस्तै सरकारले पत्रकार महासंघका संस्थापक अध्यक्ष कृष्ण प्रसाद भट्टराईको नाममा स्थापित कृष्ण प्रसाद भट्टराई आम संचार प्रशिक्षण प्रतिष्ठानलाई आम संचार प्रतिष्ठानमा परिवर्तन गर्न खोजेको भन्दै त्यसको विरोध गरेका थिए। राजदूत नियुक्तिमा ढिलाइ हुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थिति कमजोर देखिएको छ। विदेशस्थित नेपाली दूतावासहरूले प्रभावकारी रूपमा आफ्नो भूमिका समेत निर्वाह गर्न सकिरहेका छैनन्। राजनैतिक भूमरीमा मात्र रुमलिँदा कूटनीतिक क्षेत्रमा सरकारले उचित ध्यान पुर्याउन नसकेका कारण नेपालले कूटनीतिक क्षेत्रलाई प्राथमिकता नदिएको सन्देश प्रवाहित भइरहेको छ।
नेपालको कूटनीतिक दक्षता अपेक्षित रूपमा सफल हुन नसकेको भनेर निकै आलोचनात्मक टिप्पणी हुने गर्दछ। दूतावास भएका मुलुकहरूमा पनि लामो समयदेखि राजदूत छैनन्। 29वटा मुलुकमा नेपाली दूतावास रहेको मध्ये अहिले 11वटा मुलुकका दूतावास राजदूतविहीन बनेको वर्षौं बितिसक्यो। बाँकी मध्ये पनि 9वटा भन्दा बढी मुलुकमा आउँदो वैशाखसम्ममा राजदूत खाली हुँदैछन्। सन् 2012मा राजदूत श्यामलाल तपदारको पदावधि सकिएपछि राजदूत विहीन बनेको इजिप्ट स्थित नेपाली दूतावासमा 4 वर्षसम्म पनि नयाँ राजदूत नियुक्ति हुन सकेको छैन। यति लामो समयसम्म राजदूत नहुँदा समेत तत्कालै ती मुलुकमा राजदूत पठाउन सरकारको ध्यान गएको पाइँदैन। नेपालमा रहेका विभिन्न मुलुकका दूतावासमा बालवाला राजदूतको पदावधि सकिएपछि लगत्तै अर्को राजदूतको एग्रिमोको बारेमा जानकारी गराउँदै बिदा लिने प्रचलन छ। तर नेपालका विदेशस्थित दूतावासमा भने वर्षौंसम्म राजदूत नियुक्ति हुन नसक्दा नेपालको कूटनीतिक मामिला कमजोर रहेको प्रश्न झल्किन्छ।
राजदूतलाई गहन जिम्मेवारी हुन्छ। अब त्यस मुलुकमा भए घटेका घटना, अन्तर्राष्ट्रिय प्रचलन त्यो क्षेत्रमा के हुँदैछ, नेपालले त्यसको आधारमा नेपालले भावी रणनीति के अवलम्बन गर्नुपर्छ भन्ने जस्ता महत्त्वपूर्ण कुराहरूको मूल्याङ्कन गरेर नियमित रूपमा परराष्ट्र मन्त्रालयमा रिपोर्ट गर्नुपर्ने जिम्मेवारी पनि हुन्छ राजदूतको। ती सबै कुराहरूमा पक्कै असर पर्छ, त्यसको स्तरमा फरक पर्छ।
25वटा मुलुकका नेपाल स्थित सबैजसो दूतावासमा समयमानी राजदूत नियुक्त हुँदै आएको छ। पछिल्लो समय सरकारले रिक्त रहेका दूतावासहरूमा राजदूत नियुक्तिको तयारी थाले पनि यसको परिणाम तत्काल आउने देखिँदैन। साथै नयाँ संविधानपछि व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिको कार्य सञ्चालन नियमावली अभावका कारण राजदूत सिफारिस भइहाले पनि यसको टुङ्गो लाग्न अझै केही समय कुर्नु पर्ने देखिन्छ। लामो समयसम्म रिक्त रहेको स्थानमा राजदूत नियुक्ति हुन नसक्दा नेपालमा बनेको नयाँ संविधानको संवैधानिक प्रावधानबारे अन्तर्राष्ट्रिय समुदायलाई उचित रूपमा बुझाउन सकिएको छैन भने भूकम्प र भूकम्पपछि पुनर्निर्माणको अवस्थाबारे समेत अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई उचित रूपमा यसको पूर्ण जानकारी गराउन सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे, काठमाडौँ।
अब बाँकी समाचार। देशमा इन्धन संकट भइरहेका बेला मिथेन ग्यास उत्खननमा सरकारको ध्यान गएको छ। दक्ष जनशक्तिको अभावमा उपत्यकामै उपलब्ध मिथेन ग्यास तत्कालै प्रयोगमा ल्याउन भने असहज देखिएको छ।
काठमाडौँको टेकु पचली भगवती मन्दिर छेउमै रहेको यो ग्यासको बुलेट कुनै ग्यास कम्पनीको होइन। उपत्यकाको जमिन मुनि जैविक वस्तु कुहिएर बन्ने मिथेन ग्यास भण्डारण गर्न जापानी सहयोग नियोग जाइकाले 3 दशक अघि राखेको हो। यहाँको ग्यास टेकुको अस्पतालमा समेत प्रयोग गरिएको थियो, तर जाइकाको आयोजना बन्द भएसँगै ग्यासको प्रयोग समेत बन्द भयो।
बन्द भएको चाहिँ तपाईँको यो 50-51 सालतिर बन्द भएको, हालसम्म बन्दै छ। त्योभन्दा पहिला चाहिँ नि स्वास्थ्यमा यो घरेलुमा आँखा हस्पिटलसम्म दिँदै थियो।
यता खानी तथा भूगर्भ विभागको भनाई अलिक फरक छ।
जाइकाले र युएनडिपीले जुन अध्ययन गर्यो त्यसले पनि प्रमाणित चाहिँ तपाईँको टोटल भण्डार यति छ, त्यसको चाहिँ अब कति 13-14% मात्रै उसले चाहिँ प्रमाणित गरेर उसले पनि परीक्षण त्यहाँ गर्यो। परीक्षण गरेर पनि उसले चाहिँ डोमेस्टिक युजको लागि चाहिँ जुन गर्नुपर्ने थियो त्यो पनि गरेन। त्यसपछि चाहिँ अब एक दुईटा त्यो हस्पिटलहरूमा चाहिँ यसो चाहिँ जस्ट एउटा ट्रायलको रूपमा चाहिँ गरेको।
भूगर्भ विभागका अनुसार जाइका र युएनडिपीको आयोजनाले त्रिपुरेश्वर, पचली, कुलेश्वर, ह्युमत, इमाडोल, तिनकुने लगायतका 14वटा स्थानमा मिथेन ग्यास उत्खनन गरिएको थियो। त्यसबाट उपत्यकाभित्र 26 वर्ग किलोमिटर क्षेत्रमा करिब 31 करोड घनमिटर प्राकृतिक मिथेन ग्यास पत्ता लागेको थियो। त्यसबेला जाइकाको अध्ययन अनुसार सिलिन्डरमा भर्न नसके पनि यो ग्यास पानीसँगै मिसिएर रहेको हुनाले पाइपलाइनमा जोडेर सिधै खाना बनाउन भने सकिन्छ। यस्तै 1000 लिटर पानी निकाल्दा 4 केजी मिथेन ग्यास प्राप्त हुन्छ। त्यसरी निकालिएको ग्यास विशेष खालको सिलिन्डरमा भरेर सवारी साधन सञ्चालन गर्न सकिने जाइकाको अध्ययन प्रतिवेदनले औल्याएको थियो। त्यसो त यस्तो ग्यासबाट बिजुली समेत निकाल्न सकिने प्रतिवेदनमा उल्लेख छ। 3 दशक अगाडिको अनुसन्धानलाई आधार मानेर अहिले कति छ भन्न नसकिने भन्दै अहिलेको अवस्थामा त्यो ग्यास कति छ भन्ने अनुसन्धानबाट प्रमाणित गर्नु आवश्यक रहेको विभाग प्रवक्ता कृष्णदेव झा बताउनुहुन्छ।
अध्ययन अनुसन्धानको कुरामा मैले भने जस्तो पेट्रोलियमको पनि कुरा छ नि हैन, पेट्रोलियमको पनि छ, ग्यासको छ, यो क्षमताहरू चाहिँ हामीसँग भइरहेको चाहिँ यसमा चाहिँ त्यति स्किल र त्यो तालिम प्राप्त व्यक्ति त्यसैको चाहिँ विशेषज्ञता प्राप्त गरेको चाहिँ जनशक्ति चाहिँ हामीसँग चाहिँ छैन।
भएको ग्यासको प्रयोगलाई निरन्तरता दिनुको सट्टा बन्द गरेर बस्ने विभाग र परीक्षण तथा अनुसन्धान बिनै जनताको घरमा ग्यास पुर्याउने दावी गर्ने सरकारी रवैयाले आफ्नै पैताला मुनि रहेको ग्यास प्रयोग गर्न नसक्दा सर्वसाधारणलाई भने आकाशको फल भने जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्की र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कालो बजारी हुनुमा को बढी जिम्मेवार छ? ए सरकार, बी आन्दोलनरत पक्ष, सी बिचौलिया। जनमतको अन्तिम नतिजा यस्तो छ। ए सरकारमा 76%, बी आन्दोलनरत पक्षमा 12% र सी बिचौलियामा पनि 12% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, नेपालसँग ग्यास उत्खनन गर्ने जनशक्ति र क्षमता किन नभएको होला? ए समयमै ध्यान नदिएर, बी प्राथमिकतामा नपरेर, सी महत्व नबुझेर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। मुस्ताङको उपल्लो भेग लोमन्थाङमा बाक्लो हिमपात भएपछि अधिकांश बस्ती स्थलमार्गबाट विच्छेद भएका छन्। अधिकांश वयस्क मानिस हिउँदे जाडो छल्न बेसी झरिसके पनि हिँड्न नसक्ने बुढापाका र गाउँमा छोडिएका पशु चौपाया चिसोले कठाङ्ग्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले जनाएको छ। हिमपातले पुनहिल, नागी, सिख, गुजा लगायत पर्यटकीय गाउँमा 1 मिटर भन्दा बाक्लो हिउँ परेको छ। हिउँ परेर पदमार्ग विच्छेद भएपछि खोप्रातर्फ हिँडेका अस्ट्रेलियाका 7 पर्यटक सिख गाविसको स्वातामा अलपत्र परेका छन्। हिमपातबाट जिल्लाको दुर्गम बस्ती गुर्जा पनि सड़क सम्पर्कबाट विच्छेद भएको छ। उपल्लो क्षेत्रमा हिमपात भएपछि अत्याधिक चिसोले जनजीवन कष्टकर भए पनि आकाशे पानीको भरमा खेतीपाती गर्ने किसान भने खुसी भएका छन्।
यता शीतलहरसँगै गैरातीदेखि परेको पानीका कारण सप्तरीको जनजीवन कष्टकर बनेको छ। शीतलहरसँगै पानी परेर जाडो बढेकाले वृद्ध वृद्धा, सुत्केरी र बालबालिकालाई बढी समस्या परेको छ। त्यस्तै गाउँ गाउँबाट दूध लिएर बिक्री गर्न सदरमुकाम राजविराज आएका सयौं किसानलाई बढ्दो शीतलहरसँगै परेको पानीले सताएको छ। शीतलहरसँगै रातिदेखि पानी पर्न थालेकाले आज बिहान विद्यालय जाने विद्यार्थी र हटियामा तरकारी किनमेल गर्नेहरूलाई बढी समस्या परेको थियो। माघको पहिलो साता बित्न लाग्दा पनि स्थानीय दैवी प्रकोप उद्धार समिति सहित जिल्लामा क्रियाशील अन्य संघ संस्थाले सप्तरीका कुनै पनि ठाउँमा शीतलहर पीड़ितका लागि आगो ताप्न दाउराको व्यवस्था मिलाएका छैनन्। यसैबीच लामो समयपछि पानी परेकाले केही राहत मिलेको स्थानीय किसानले बताएका छन्। गहुँ खेतीलाई वर्षा लाभदायी भए पनि पानी लगातार परिरहे दलहन तथा तेलहन बाली नोक्सान हुने उनीहरूको भनाइ छ। सरकारले बजेट निकासामा ढिलाइ गर्दा धनकुटामा भूकम्पले क्षतिग्रस्त विद्यालय भवन मर्मत र पुनर्निर्माणको काम शुरू हुन सकेको छैन। भूकम्पले क्षति पुर्याएका तर तत्काललाई मर्मत गरेर कक्षा सञ्चालन गर्न सकिने अवस्थाका 82वटा विद्यालयलाई 1 लाख र पूर्ण रूपमा क्षति पुगेका 32वटा विद्यालयलाई 2,50,000 रूपियाँका दरले रकम उपलब्ध गराउने भनिए पनि अधिकांश विद्यालयमा रकम पुगेको छैन। बजेट अभावमा भवन पुनर्निर्माण र कक्षा कोठा मर्मत गर्न नसक्दा केही विद्यालयले हिउँदे बिदा लम्ब्याएका छन्। केही विद्यालयले भने अभिभावकसँग पैसा उठाएर टहरा बनाउने र भग्नावशेष हटाउने काम गरिरहेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिको सिफारिसमा परेका धनकुटाका 115वटा विद्यालय भवन पुनर्निर्माण र मर्मतका लागि रकम उपलब्ध गराउने निर्णय भइसके पनि मन्त्रालयले खर्चको अख्तियारी फुकुवा नदिँदा ढिलाइ भएको शिक्षा कार्यालयले जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। भारतले लगाएको अघोषित नाकाबन्दीको असर काठमाडौँको बजारमा खाद्यान्न सहित उपभोग्य वस्तुको मूल्यमा थेग्ने नसक्ने गरी बढेको छ। आर्थिक पत्रकार समाज सेजनले काठमाडौँ उपत्यकाको बजारमा गरेको स्न्याप सर्वेक्षणले उपभोग्य वस्तुको मूल्य 573% सम्म बढेको देखाएको हो। असोज 7 गतेदेखि पुस 15 गतेसम्म उपभोक्ताले खरिद गर्दा तिरेको मूल्यलाई आधार मानेर गरिएको सर्वेक्षण अनुसार सबैभन्दा धेरै मूल्य वृद्धि पेट्रोलमा भएको छ। सर्वेक्षण अनुसार आपूर्ति व्यवस्था असहज हुँदा बजारमा उपभोक्ताले 1 लिटर पेट्रोलको 700 रूपियाँसम्म तिरेका छन्, जुन नाकाबन्दी अघिको तुलनामा 573% बढी हो। यस्तै ग्यास अभावपछि विद्युतीय हिटरको मूल्य 500% बढेको छ। अभावमा उपभोक्ताले एक सिलिन्डर ग्यासको मूल्य 8,000 सम्म तिरेका छन्। दाउराको मूल्य 300% बढेको छ भने खाद्यान्नमा 150% बढी मूल्य तिर्न राजधानीका उपभोक्ता बाध्य छन्। खाद्यान्नमा सबैभन्दा बढी सनफ्लावर तथा भटमासको तेल र साथै दालको मूल्य बढेको छ। यस्तै काउली, बन्दा र प्याजको आपूर्ति सहज हुँदा मूल्य घटेको भए पनि अन्य तरकारीको मूल्य 100% बढेको सर्वेक्षणले देखाएको छ। निर्माण सामग्रीमा 100% मूल्य बढेको छ, तर बजारमा अभाव भए पनि औषधिको मूल्य भने परिवर्तन भएको छैन। यसअघि नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 5 महिनाको आर्थिक विश्लेषण गर्दै उपभोक्ता मूल्य 11.6%ले बढेको बताएको थियो। काठमाडौँमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्नमा भएको उच्च मूल्य वृद्धिले कालोबजारी फस्टाएको सर्वेक्षणको निष्कर्ष छ। इन्धन अभावका कारण काम रोकिएका निर्माणाधीन जलविद्युत आयोजनाहरूले डिजल पाउन थालेका छन्। डिजल पाए लगत्तै ती आयोजनाहरूको काम सुरु भएको छ। ऊर्जा मन्त्रालयले निजी क्षेत्रका र सरकारी निर्माणाधीन आयोजनाहरूलाई डिजेल उपलब्ध गराउन आपूर्ति मन्त्रालयलाई सिफारिस गरेको थियो। सोही अनुसार निर्माणको अन्तिम चरणमा पुगेका आयोजनाहरूले चाहिए जति इन्धन पाइ नसकेको भए पनि आपूर्ति सुरु हुन थालेको र काम पनि सुरु हुन थालिसकेको लगानीकर्ताहरूले बताएका छन्। चीनको सहयोगमा बन्दै गरेको तातोपानी सुक्खा बन्दरगाह निर्माणको काम ठप्प भएको छ। सिन्धुपाल्चोकको लार्चामा निर्माणाधीन बन्दरगाह गत वर्ष नै काम सकेर नेपाल सरकारलाई हस्तान्तरण हुनुपर्ने भए पनि विभिन्न कारणले रोकिँदै आएको छ।
तातोपानी नाकाभन्दा 2 किलोमिटर तल लार्चामा निर्माणाधीन सुक्खा बन्दरगाहको काम इन्धन अभावका कारण रोकिएको छ। 15 रोपनी क्षेत्रफलमा बन्न लागेको सुक्खा बन्दरगाह 2071 साल साउन 17 को जुरे पहिरोको कारण रोकिएको थियो। केही समय काम सुरु भए पनि भूकम्पपछि फेरि रोकियो। अहिले इन्धन अभावका कारण काम ठप्प छ।
तातो पानीको साइड पनि बन्द छ, यता भन्सार खासाको भन्सार बन्द छ। यो बाटो बन्द भएपछि हाम्रो एउटा सामान पनि यताबाट आएन। अनि इन्डियाको नाकाबन्दीले गर्दाखेरि हामीले एउटा पनि मेटेरियल ल्याउन पाएको छैनौँ। फ्युल र मेटेरियल दुइटै अभाव।
गत वर्ष नै काम सकेर नेपाल सरकारलाई हस्तान्तरण हुनुपर्ने बन्दरगाहको काम विभिन्न अवरोधका कारण पूरा नहुँदा स्थानीय बासिन्दा पनि निराश छन्।
डाइभर्ट विस्थापित भयो, यति बेला डाइभर्ट भुइँचालो नआएको भए तपाईँको सम्पन्न भइसक्थ्यो। अब बाढीको कारणले यहाँ नजिकै पुल थियो, तपाईँको पुल पनि बगायो। अब अहिले यहाँ काम पनि सुरु गर्न अब राज्यले पनि पहल त्यति अगाडि बढाइरहेको छैन। राज्य नै मौन छ मेन चाहिँ। अब नाकाको सम्बन्धी पनि छैन, बाटोको सम्बन्धी छैन, सबैजना चुपचाप छ।
बन्दरगाह निर्माणको काम सुरु गर्न पहल भइरहेको अधिकारीहरू बताउँछन्।
भूकम्प आयो, त्यो भूकम्प र अघिल्लो फ्लड बाढीको कारण दुईटा कारणले गर्दाखेरि डिस्टर्ब भएको हो। यो कुनै पनि सरकारको बीचको कमी कमजोरीलाई चाहिँ मैले ठान्दिनँ है। र हामी दुईटै तर्फबाट अहिलेलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा पनि हामी छलफल गरिरहेका छौँ।
एकातिर तातोपानी नाका सञ्चालनको अन्यल कायम नै छ भने अर्कोतर्फ नाकालाई व्यवस्थित बनाउन सुरु गरिएको सुक्खा बन्दरगाह निर्माणको काम समेत ठप्प भएको छ।
कान्तिपुर समाचारका लागि जीवन पराजुली, लार्चा, सिन्धुपाल्चोक।
अमेरिकी डलर नेपाली रुपैयाँसँगको सटही दरमा अहिलेसम्मकै महँगो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज एक अमेरिकी डलरको बिक्री मूल्य 109 रुपैयाँ 24 पैसा तोकेको छ। खरिद मूल्य एक अमेरिकी डलरको 108 रुपैयाँ 64 पैसा तोकिएको छ। सन् 2013 सेप्टेम्बर 4 मा एक अमेरिकी डलरको खरिद मूल्य 108 रुपैयाँ 43 पैसा पुगेको थियो। त्यसपछि आज निर्धारण भएको दर सबैभन्दा बढी हुन पुगेको हो। चिनी मिल सञ्चालन भएपछि सर्लाहीका किसानले उखु ढुवानी गर्न थाले पनि इन्धन अभावका कारण ढुवानी भाडा महँगो तिर्नु पर्दा समस्यामा परेका छन्। उखुको मूल्य गत वर्षभन्दा घटेका बेला ढुवानी भाडा प्रति क्विन्टल 25 रुपैयाँसम्म बढेपछि किसान दोहोरो मारमा परेका हुन्। कालो बजारीमा बढी मूल्य तिरेर इन्धन खरिद गरेकाले ढुवानी भाडा बढी तिर्नु परेको किसानको भनाइ छ। इन्धन अभावकै कारण साना किसानले मिलसम्म उखु ढुवानी गर्न सकेका छैनन्। रौतहटमा नक्कली नोट छाप्ने मसिन सहित त्यसमा संलग्न गिरोह नै पक्राउ परेको छ। रौतहटका बजारहरूमा नक्कली नोटको कारोबार बढेको सूचनाका आधारमा प्रहरीले अनुसन्धान गर्दै जाँदा विभिन्न ठाउँबाट समातिएका 6 जनालाई आज जिल्ला प्रहरी कार्यालयमा सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा गौर 9 का रामप्रवेश यादव, गौर 7 का जुगल किशोर कुशवाहा, सखुवा धमौराका नारायण चौधरी, बालचनपुरका ओसी मोहम्मद, बाराको जितौना बस्ने अभय कुमार र धनुषाको देउपुरा घर भई गौर 5मा डेरा गरी बस्ने मनोज कुमार महतो रहेका छन्। माघ 3 गते गौर भन्सार नाका नजिकबाट पक्राउ परेका रामप्रवेश यादवको साथबाट प्रहरीले नक्कली नोट बरामद गरेर अनुसन्धान थालेपछि सबैजना पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेका अभियुक्तहरूको साथबाट करिब 50,000 नक्कली नेपाली रुपैयाँ र नोट छाप्ने मसिन बरामद भएको छ। अभियुक्तहरूमाथि मुलुकी ऐन 6 खोटा चलन अन्तर्गत मुद्दा दर्ता गरी कारवाही अघि बढाएको प्रहरीले जनाएको छ। समरी टाइम्स प्रस नामक संस्थाले नुवाकोट र सिन्धुपाल्चोकका भूकम्प पीड़ित नागरिकलाई राहत सामग्री वितरण गरेको छ। संयुक्त राज्य अमेरिकामा कार्यरत संस्थाले नुवाकोटको गाउँखर्क गाविस र सिन्धुपाल्चोकको हेलम्बु गाविसका करिब 1800 घरधुरीलाई न्यानो लुगा सहितको राहत सामग्री वितरण गरेको हो। गृहमन्त्री शक्ति बस्नेत, कंग्रेस नेता अर्जुन नरसिंह केसी र जिल्लाका सांसदहरूले राहत सामग्री वितरण गर्नुभएको थियो। संस्थाले जिल्लाका अन्य ठाउँमा गरी करिब 5000 घरधुरीलाई न्यानो लुगा सहितको राहत सामग्री वितरण गर्ने जनाएको छ।
अब बाँकी समाचार। सङ्खुवासभामा 3 वर्ष अघि नै नयाँ कारागार भवन बनेको भए पनि कैदीबन्दी पुरानो र जीर्ण भवनमै कोचिएर बस्न बाध्य छन्। कारागारमा क्षमता भन्दा 4 गुणा बढी कैदीबन्दी राखिएको छ।
जिल्ला कारागार सङ्खुवासभामा कैदी जीवन बिताइरहेका चैनपुर नगरपालिका 1 का 42 वर्षीय कामी शेर्पाको बुधबार बिहान मृत्यु भयो। उनलाई हातखुट्टा झमझमाउने, जिउ सुनिने लगायतको लक्षण देखिएको थियो। यस्तै लक्षण कारागारका अन्य कैदीबन्दीमा पनि देखिएको छ।
शारीरिक एक्सर्साइजहरू गर्न नपाउने, घामहरू ताप्न नपाउने, घामको अब भिटामिन डी डिफिसियन्सी भएर विभिन्न किसिमको प्यारालाइसिसहरू, बोनहरूमा समस्या हुने, त्यस्ता खालका रोगहरू, दिनैपछि बिमारी भइरहने, रात दिन बिमारी भइरहने कारणले गर्दाखेरि त्यो ब्रोइलर कुखुराहरू लडे जस्तो कैदीबन्दीहरू चाहिँ बेला बेलामा लड्ने, एक्सर्साइज नपुगेको कारणले गर्दाखेरि लड्ने समस्या भइरहेछ।
25 जना कैदीबन्दी राख्न मिल्ने क्षमता भएको कारागारमा अहिले 97 जना पुरुष र 12 जना महिला गरी 109 जना रहेका छन्। पुरानो र जीर्ण बनिसकेको कारागारमा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी भएपछि खान बस्नमै समस्या भएकाले कैदीबन्दीमा विभिन्न समस्या देखिन थालेको उनीहरूको गुनासो छ।
115 जना जस्तो हामी कोचिएर बसिरहेका छौँ। हिँडडुल गर्नको लागि समस्या भइरहेको छ होइन। त्यस समस्याको कारणले गर्दाखेरि नै हाम्रो रोगहरू चाहिँ धेरै नै उब्जिरहेको छ होइन। त्यो भएर
कस्तो खालको रोग देखिएछ अनि?
अहिलेसम्म यो रोग कस्तो भन्ने कुरै पत्तै लागेको छैन अहिलेसम्म। अझै पनि हाम्रो 3-4 जना साथीहरू पनि त्यस्तै कुचिने राखेका छन्।
3-4 जना त्यसो त भवन पुरानो र जीर्ण भएपछि 3 वर्ष अघि नयाँ कारागार भवन बनाइएको हो। 90 लाखको लागतमा कारागारको पक्की भवन बने पनि 4वटा सुरक्षा पोस्ट निर्माण हुनुपर्नेमा अहिलेसम्म 2वटा मात्रै बनेकाले उनीहरूलाई नयाँ भवनमा सार्न नसकिएको कारागार प्रशासनले जनाएको छ। 2 वर्ष यता सुरक्षा पोस्ट निर्माण गर्ने बजेट नआएको प्रशासनको भनाइ छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सांगीतिक क्षेत्रका सर्जकलाई प्रदान गरिने इमेज अवार्डको 17औं संस्करण यस वर्ष फागुन 1 गते हुने भएको छ। विगत 16 वर्षदेखि इमेज च्यानलले नेपाली गीत, संगीत र सांगीतिक क्षेत्रमै समर्पित रहेका विभिन्न स्रष्टाहरूलाई सम्मान गर्दै आएको अवार्ड यस वर्ष पनि 23 विधालाई 5 समूहमा विभाजन गरी टुवर्ग इमेज अवार्डमा समावेश गरिएको छ। म्युजिक भिडियो, लोकगीत र सामान्य समूहमा 4-4, विशेष समूहमा 10 र पब्लिक चोइस अवार्ड समूहमा 1 गरी जम्मा 23 विधाका उत्कृष्ट 5-5 मनोनयन सार्वजनिक गरिएको छ। यसपटक 2071 साल असार 1 गतेदेखि 2072 साल जेठ मसान्तसम्म सार्वजनिक भई दर्ता भएका नेपाली गीतका एल्बम, म्युजिक भिडियो एवं सिंगल ट्र्याकलाई समेत मनोनयनमा समावेश गरिएको छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा तराई मधेसमा फेरि भएको हिंसात्मक घटनाको सन्दर्भले धेरै चर्चा पायो। अधिवक्ता बुद्धि कार्की ट्वीट गर्नुहुन्छ, मान्छे मारेर राज्यले आन्दोलन दबाउन खोज्नु र मान्छे मराएर मोर्चाले बार्गेनिङ पावर बढाउन खोज्नु दुवै खेदजनक हो। हे ईश्वर, दुवैलाई सद्बुद्धि देऊ। धान काट्न जान्छु भने कि खै कताबाट पानी परेर हैरान भने झैं कुरा मिल्न थाले कि गोली चलेर हत्या, खै कसले हो यस्तो छल रचेको भन्दै व्यवसायी मनिष झा प्रश्न गर्नुहुन्छ। पत्रकार ऋषिकेश दाहाल ट्वीट गर्नुहुन्छ, ओली सरकारको सफलताका सूचीमा गोली लागेर मर्नेको संख्या थप माथि जाँदैछ। कुनै कुरामा त उनी सफल छन्, कति आलोचना गर्नु है उनको। अर्को फरक प्रसंगमा राजनीतिक विश्लेषक नीलाम्बर आचार्य लेख्नुहुन्छ, के हामी आफ्ना बाह्य सम्बन्धबारे गम्भीर छौं? कतिपय देशमा वर्षौंदेखि राजदूत नियुक्त भएका छैनन्। भागभण्डाको राजनीतिमा राष्ट्रिय हितलाई बलि दिन भएन। ट्वीटमा लेखक ब्रजेश खनालले कटाक्ष गर्नुहुन्छ, पेट्रोल र बत्ती बाटोमा हिँडिरहेका रहेछन्, मैले त चिन्नै सकिन, नदेखा जुग भयो, पछि पो झल्यास भइयो।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालले धेरै पदकको आश राख्न सक्ने प्रतियोगिता भनेको दक्षिण एसियाली खेलकुद हो। सागलाई ध्यान दिएर सरकारले स्पष्ट दृष्टिकोण र उचित तयारीको व्यवस्था गर्नुपर्ने हो। तर यसपटकको सागको तयारीले खेलकुद सरकारको न्यून प्राथमिकतामा पर्छ भन्ने तथ्यलाई प्रष्ट पारेको छ।
जुन तरिकाको हामीले कन्सन्ट्रेट ट्रेनिङ गराउनु पर्ने हो, जुन एक्सपोज गर्नुपर्ने हो ट्रेनिङ अगावै, किनभने ट्रेनिङ प्लान हुन्छ कि कुनै पनि देशमा मेडल ल्याउनको लागि त्यो गेमसम्म 1 वर्षको, 2 वर्षको, 4 वर्षको एउटा ट्रेनिङ प्लान हुन्छ। तर हामी यहाँ ट्रेनिङ प्लान नभइकनै हामी अगाडि बढिरहेछौँ।
स्वर्ण पदकको सम्भावना धेरै भएको खेल तेक्वान्दोका प्रशिक्षक दीपक विष्टको यो भनाइबाट छर्लङ्ग हुन्छ नेपाल कस्तो तयारीका साथ आसन्न सागमा सहभागी हुँदैछ। मानसिक रूपमा समेत तन्दुरुस्त भएर प्रतियोगितामा सहभागी हुनुपर्ने बेला नेपाली खेलाडी भने सामान्य प्रशिक्षणकै भरमा भारत जाँदैछन्। कति खेलले त अभ्यासका लागि छुट्टै मैदान समेत पाएका छैनन्, जसको प्रत्यक्ष असर सागमा उनीहरूले गर्ने प्रदर्शनमा पर्ने निश्चित छ।
खेल्ने बेलामा उनीहरूले कस्तो सोच्छन् भने मैले राम्रो ट्रेनिङ गरेको थिइनँ, मेरो अपोनेन्टले राम्रो ट्रेनिङ गरेको थियो भन्दाखेरि सुरुमै यो मान्छेलाई लिएर ग्राउन्डमा ओर्लिने बित्तिकै के हुन्छ, उनीहरू पहिलो दृष्टिमा नै पराजित भइसकेको हुन्छ मानिस, साइकोलोजिकल दृष्टिकोणबाट नै होइन। त्यसले गर्दा के हुन्छ, डिसमोटिभेट र चाहिँ लो कन्सन्ट्रेसन, हाई नर्भसनेस, यस्तो भएपछि के हुन्छ भनेदेखि खेलाडीहरूको पर्फर्मेन्स कुनै पनि हालतमा राम्रो हुँदै हुँदैन।
हरेक देशले ठूलो प्रतियोगिता आउनु केही वर्ष अघि नै पदक ल्याउने अपेक्षा सहित योजना बनाएर अघि बढ्ने गर्दछन्। तर नेपालको हकमा भने लागू भएको देखिँदैन। 4 वर्ष अघि नै तय भएको सागको अन्तिम समयसम्ममा पनि बजेट नपाउँदा केही खेलका खेलाडीले अभ्यासका लागि अति आवश्यक मानिने खेल सामग्री समेत पाएनन्। भाषण र भावनामा मात्र पदक जित्ने आश गर्नु अव्यवहारिक हुने विश्लेषकको भनाइ छ।
जसको त नियमित ट्रेनिङ भएको हुन्छ नि, हामीले ट्रेनिङ नगराए पनि ट्रेनिङ गरिरहेको हुन्छ नि। अझ खेलाडीले पैसा तिरेर खेल्छन्, ताइक्वान्डो कराटेहरूमा उसुहरूमा त खेलाडीले पैसा तिरेर खेल्छन् नि त होइन, पैसा तिरेर खेल्छन्, नियमित ट्रेनिङ भइरहेको छ। नियमित ट्रेनिङले पुग्दैन क्या, त्यसलाई इन्टरनेसनल एक्सपोजरहरू चाहिन्छ, विशेष ट्रेनिङहरू गराउनुपर्छ। त्यो चिज पाएको छैन भने हामीले के भन्छ भनेदेखि ती खेलाडीहरूबाट कसरी पदकको आशा गर्ने? हामीले चाहिँ उनीहरूसँग पदकको आशा गर्नु भने अपराध गरे जस्तो हुन्छ।
सागका लागि सरकारले विभिन्न कारण देखाएर समयमै बजेट निकासा गर्न आवश्यक ठानेन भने सम्बन्धित निकायको भूमिका पनि प्रभावकारी देखिएन। खेलकुदमा राजनीति हावी हुनु र खेलकुदमै जीवन देखेका खेलाड़ीको त्यागलाई नबुझ्दा नेपाली खेलकुद भद्रगोल अवस्थामा पुगेको छ।
खेलकुद भन्ने कुरो प्रायोरिटीमा गभर्मेन्टको छँदै छैन, परेको छैन, राजनीतिमा चाहिँ परेको छ। राजनीति जसरी हुन्छ राजनीति गरेर चाहिँ विध्वंस बनाएर एउटै खेलकुदलाई एउटै सङ्घ हुनुपर्ने दुई दुईवटा सङ्घ, तिन तिनवटा सङ्घ भनेर उसको सङ्घ, उसको सङ्घ, उसको सङ्घ भने कसरी खेलकुदको विकास हुन्छ? विकास असम्भव कुरो हो यो।
विगतको भन्दा यसपटकको सागको तयारी एकदमै कमजोर भएको स्वयं खेलाड़ी र प्रशिक्षकले बताइसकेका छन्। के यसपटक नेपालले सागमा अघिल्ला संस्करणहरूमा जस्तै गर्विलो इतिहास दोहोर्याउला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
विभागीय टिम त्रिभुवन आर्मी क्लब पोखरामा जारी आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आर्मीले जाउलाखेल युथ क्लबलाई 2-0 हराउँदै अन्तिम 8को स्थान पक्का पार्यो। पोखरा रंगशालामा आज भएको खेलमा आर्मीको जितमा जितेन्द्र कार्की र दीपक गुरुङले एक एक गोल गरे। खेलको 10औं मिनेटमा आर्मीका जितेन्द्र कार्कीले पेनाल्टी मार्फत गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि पनि आर्मीले केही राम्रा मुभ बनाए पनि पहिलो हाफमा एक गोलको अग्रता बनायो। खेलको इन्जुरी समयमा आर्मीले अर्को गोल गर्यो। यसपटक आर्मीका लागि दीपक गुरुङले गोल गरे। खेलभरि नै राम्रा मौकाको सिर्जना गर्न नसकेको जाउला खेल पहिलो चरणबाट नै बाहिरियो। सातौं र आठौं संस्करणको उपविजेता आर्मीले सेमिफाइनल प्रवेशका लागि थ्री स्टार क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि नेपाल पुलिस क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। भारतमा हुने दक्षिण एसियाली खेलकुदमा खोखो खेल पहिलो पटक सहभागी खेल हो। राष्ट्रिय प्रतियोगिता बिना नै खेलाडीलाई सागको प्रशिक्षणमा व्यस्त छन्, तर खोखो खेलका खेलाडीलाई पनि समयको अभावले चिन्तामा पारेको छ।
सागको तयारीको लागि केही खेल वैदेशिक प्रशिक्षणमा छन् भने केही खेल देशभित्र नै विभिन्न स्थानमा प्रशिक्षण गरिरहेका छन्। यही क्रममा खोखो खेलका खेलाडी मेची रंगशालामा सीमित स्रोत साधनका बीच प्रशिक्षण गरिरहेका छन्। राष्ट्रिय प्रतियोगिता हुन नसकेपछि खुला रूपमा खेलाडी छनौट गरेर साग टिम तयार पारिएको हो। सागमा नयाँ खेल भएकोले पनि खोखो खेलका खेलाडी पहिलो सहभागितामा नै पदक ल्याउने लक्ष्यमा रहेका छन्।
आफ्नो लक्ष्य चाहिँ अब फर्स्ट मेडल ल्याउनु पर्ने। अब सुरुमै चाहिँ अब हाम्रो इन्डियासँग म्याच भइरहेको छ, म्याच हुन लागेको छ, त्यही भएर चाहिँ अलिकति गाह्रै नै।
सागका लागि 15 पुरुष र 15 महिला खेलाडी प्रशिक्षणमा रहेका छन्। सागको एक महिना बाँकी हुँदा खेलाडीलाई प्रशिक्षणमा राखेकाले खेलाडीलाई चुनौती भने धेरै छ। तर पनि एसियन च्याम्पियनसिप खेलेको अनुभव रहेकोले प्रशिक्षक कुनै न कुनै पदक ल्याउनेमा विश्वस्त छन्।
हाम्रो त सकेसम्म अब दोस्रो यानि कि रजत पदक जित्ने लक्ष्य छ है। अब हाम्रो तयारी के छ भने यो समय परिस्थितिले गर्दा अलिक गाह्रो परेछ होइन।
2 हप्ते बन्द प्रशिक्षणपछि खोखो टिम भारत प्रस्थान गरेको छ। सिलगढीमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर खोखोको खेलाडी सागमा सहभागी हुन सिलोङ जानेछन्। प्रतियोगिता अगाडि केही अनुभव पाए पनि सोचेको जस्तो तयारी बिना सागमा सहभागिता जनाउनु औपचारिकतामा नै सीमित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जीव मुखियाका साथमा गणेशमान मुखिया, झापा।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।